हेलो गाइस, के छ, सबैजना सन्चै हुनुहुन्छ? म आकाश गुरुङ अनि welcome छ हाम्रो अमर खत्रीको भ्लगमा।
अमर खत्रीलाई
अनि तपाईँहरूले यो ठाउँ देखेर थाहा पाइसक्नु भइसक्यो होला होइन, यो कहाँ हो भनेर। यो चाहिँ हामी अहिले राष्ट्रिय व्यावसायिक प्रतिष्ठान परीक्षण प्रतिष्ठान ग्वार के अरे भैँसीपाटीमा छौँ र हाम्रो चाहिँ ट्रेनिङ चलिरहेको छ र आज चौथो दिन।
भैँसी
भित्र जाउँ है त पहिला।
काम गरिरहेछन्, पोछा लगाइरहेछन्। यो पोछा लगाउने काम चाहिँ यिनको छ क्लासमा, यी तालिम क्लासमा सबै नास्ता खान जानुभएको छ। हामी चाहिँ जान बाँकी छ, लास्ट ढिलो आएर लाइनमा छन् सबैजना। अनि यिनले चाहिँ गर्नुपर्छ यी।
गर्नुपर्छ नि काम गर्नुपर्छ, के गर्ने?
अब हामीलाई हल्लिन पनि दिन्न यहाँ क्लासमा, एकछिनपछि मोबाइल छुन पनि दिन्न, मोबाइल साइलेन्टमा 24 घन्टा। यिनले चाहिँ पोछा लगाएर म कोरियामा गएर छिटो छिटो काम सिक्छु, पोछा लगाउने काम पाएँ भने त झन् यिनले सकिहाल्छन्, पाल्ली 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 भन्छ कोरियाले भोटेले। अनि यिनी आए एउटा बिस्तारै अब यहाँ फोहोर हुन्छ, यहाँ पोछा लगाएको छौँ। अनि यो क्लासमा चाहिँ सब छन् 45जना, 45जना सबले गर्छौँ। र हाम्रो चाहिँ अन्नपूर्ण ग्रुप र उहाँ दाइ पनि आउनु छ हो हाम्रो तालिमको लागि। दाइ कहाँ बस्नुहुन्छ अरे? होमस्टे कहाँबाट अरे? कुन ठाउँबाट? ए कुन ठाउँबाट आउनु आयो? कुन जिल्ला? पर्वतबाट। ओहो, पर्वत त म गएको छु है, गएको ठाउँ हो पर्वत। पर्वतबाट आउनुभएको छ।
होइन, आफ्नै क्लासरुम हो, आफूले सफा गरेर त सफा हुने, त्यही पनि त्यहाँ पानी एकदम धेरै ताल भइरहेको रहेछ कि, अनि त्यो भएको भएर चाहिँ
म चाहिँ यता बसिरहेको छु, यता सिकिरहेको छु पाल्ली पाल्ली भन्दै
यहाँ साह्रै पानी फोहोर भएर रहेछ, सफा गरेको मात्रै हो। चाहिँ खाजा खाने बेला भइसकेको छ, सबैजना गइसकेको छ होइन।
सबैजना उता देखाइदिन
गेटै कटिसकेको छ यार, जानुपर्छ, जाउँ जाउँ जाउँ।
गेट खोलिसकेको छ, फेरि बनाउनु न यो बाहिर खोला नि त।
खाजा खाने बेला भइसक्यो होइन, अब हामी निस्क्यौँ, सक्यो अब चाहिँ जाउँ।
अनि
ल ल, समात ल, समात ल, म
अनि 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 अहिले
गाडी नास्ता खान।
नास्ता गरेर आछौँ चना र अन्डा गाईहरू
आम्मा छिङ्गु त
सबैजना नास्ता चना लाइनमा छौँ हामी चाहिँ लाइनमा
लाइनमा बस्नुपर्छ है, लाइनमा। यहाँ चाहिँ हाम्रो तमाङ छिङ्गु हुनुहुन्छ, अरुण तमाङ। यता हेर्नु न यार, यस्तो भ्लगमा हाई हेलो भन्नु छैन यार साथी यार। चिया खाइरहेछौँ हामी यहाँ, खाजासाजा सबै खाएर सबजना चल्दिसक्यो होइन, खाली खाली छ।
चिया खाइयो नास्ता खाएर।
अब हामी क्लासतिर जानुपर्छ।
अनि हामी चाहिँ चिया खान लाग्छौँ। म त चिया खाइसकिसकेँ।
सोमा छिङ्गु बल्ल चाहिँ क्लासभरि स्टुडेन्टहरू भयो है।
म यता चाहिँ चपस्टिक समात्नु लाग्छु।
ए यति
होइन यो भन न, म चपस्टिक समात्नु लाग्छु, मलाई चपस्टिक देखाउनु। चपस्टिक समात्नु लाग्छु, म चपस्टिक देखाउने प्रयास गरिरहेको छु होइन। अब हाम्रो हातले प्रयोग गरिँदैन, चपस्टिकले प्रयोग गरिन्छ। अब चपस्टिकबाट सिक्न लाग्छौँ आज। आजको दिन चपस्टिकबाट सिक्ने,
यो गोठालाको हातमा बाख्रा पिट्ने लट्ठी मात्रै आइपुगेको थियो, अझ हेर के चिज आयो, यसले खानुपर्ने थियो यार गाडी यार।
हातको युज नगर्ने रे गाईहरू।
अच्छा टेर्दैन त
हेर्दैन त, हेर्दैन त, यसरी खेलाउने चपस्टिकले हामीले।
भनेको। ओ यत्तिको कन्सन्ट्रेट भएपछि त कस्तो नसक्ला र होइन।
सक्छ हो तिमी त, तिमी सक्छौ यार, म चाहिँ सक्दैन होला हो।
प्रयास जारी छ छिङ्गुको।
म चाहिँ कपाल टिप्नु लाग्छ। आज चाहिँ हामी चौथो दिन होइन, घर फर्किन लागेको छौँ झोला बोकेर यसरी। अनि आज चाहिँ कस्तो लाग्यो आजको दिन भनेर सबै हामीले भिडियो बनाइसकेको छौँ। अनि के भन्न चाहन्छौ तिमीले भन?
के भने अब आज चौथो दिन बितिसक्यो नि त, त्यो भएर अब हाम्रो ट्रेनिङको डेटहरू पनि लगभग लगभग अन्तिम अन्तिम भइसक्यो। त्यो भएर अब साथीसँग छुट्ने टाइम पनि दिनहरू नि अब बिस्तारै छोटो हुँदैछ।
दिनै आउनु लागिसक्यो।
ठिकै छ, अब आज यो एक हप्ताको दिनसम्म चाहिँ हामीले अब राम्रो सम्झना भइ राख्यौँ। टाढाको मान्छे टाढाको साथी चिनजान पनि भयो। यस्तै सम्झनाहरू यसरी नै रहिरहोस् यही भन्न चाहन्छु म त, के भन्ने हो र होइन।
अरू यता यो सिन हो हामी बस्नेहरू, हामी भ्यू।
यो चाहिँ अब भ्युजहरू हेर्नु न, भ्युज होइन कि भ्यू हेर्नु पऱ्यो। त्यो मन्दिर रहेछ यार, त्यो माथि डाँडामा जानुपर्ने हो त्यो है।
अनि त्यहाँनिर नि
आज ऊ त्यता परतिर हिमाल देखेको छैन, नत्र हिजो चाहिँ राम्रो मिठो हिमालको भ्यूहरू देख्यौँ।
यो चाहिँ भैँसीपाटीबाट देखिने सिन उता देख न, हिमाल देखिन्थ्यो यार, हिमाल देखेन त आज त। उतातिर सिन हो। यतातिर
राम्रो गरेँ नि त फुलहरू ट्याक्क ट्याक्क।
फुलहरू दामी रहेछ यार।
ल अब आजलाई चाहिँ यति नै। साथीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला, सपोर्ट गर्नु होला, यही भन्न चाहन्छु। हस् त, बाई।
बाई।